सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको मागबाट प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस टसमस नभएपछि सरकार समिति निर्माणका लागि बाध्यकारी अवस्थामा पुगेको छ। गृहमन्त्री लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गरिनुपर्ने बटम लाइन राखेर कंग्रेसले हिउँदे अधिवेशनबाटै संसद अवरोध गर्दै आएको छ। गत शुक्रबारबाट सुरु भएको बजेट अधिवेशनको पहिलो दिन पनि संसदमा कंग्रेसले उग्र रूप देखायो। सरकारले मंगलबार संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि राष्ट्रपतिलाई सिफारिस गरिसकेको छ। त्यसैले कुनै पनि हालतमा कंग्रेससँग सहमति गरेर आगामी संसद बैठक सञ्चालन गर्नुपर्ने दबावमा सरकार रहेको छ। यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे सक्रिय भएर लागि परेका छन्। तर कंग्रेस आफ्नो अडानबाट टसमस भएको छैन। गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने अडानमा छ। आफ्ना मागहरू सम्बोधन गर्न प्रधानमन्त्री सकारात्मक देखिएको दावी कंग्रेसको छ।
सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको।
कंग्रेसको अवरोधका कारण आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम अन्यलमा परेपछि प्रधानमन्त्री प्रचण्ड पनि संसदीय समिति बनाउन लचक भएका छन्। उनी कंग्रेसको मागलाई बेवास्ता गरेर जान नसकिने निष्कर्षमा पुगिसकेका छन्।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
संसदीय समिति गठन गर्न प्रधानमन्त्री लचक भए पनि प्रमुख सत्ता घटक नेकपा एमाले भने तयार भएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली कुनै पनि अवस्थामा समिति गठन गर्न तयार छैनन्। विगतदेखि नै ओली गृहमन्त्री रविकै पक्षमा उभिँदै आएका छन्।
संसदीय समिति माग गरिरहेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
छानबिन।
सभामुख देवराज घिमिरेले पनि संसद गतिरोध अन्त्य गर्न पाँच दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। छलफलमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री तयार भए पनि एमाले संसदीय समिति बन्न नदिने प्रश्न पारे। अर्कोतर्फ कंग्रेसले गृहमन्त्रीमाथि छानबिन समितिको नाममा सरकार नै फेरबदल गर्न खोजेको उनको दावी छ।
नेपाली कांग्रेसले समिति माग गरेको होइन, नेपाली कांग्रेसले समितिका नाममा सरकार माग गरेको हो। त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली कांग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली कांग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। कानुन सम्मत पनि छैन यो मुद्दा, नियम सङ्गत पनि छैन र यो कुनै सहकारी पीडितहरूको न्यायका विषयसँग जोडिएर पनि विषय आएको छैन, केवल यो सरकारसँग जोडिएर आएको विषय हो। त्यसकारण समितिका नाममा सरकार माग्ने प्रमुख प्रतिपक्षको मुद्दा सम्बोधन हुन सक्ने अवस्था म देख्दिनँ।
मंगलबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची छ। राष्ट्रपतिको सम्मानका लागि मंगलबार संसद अवरोध गर्न नहुने मत पनि कंग्रेसमा छ। राष्ट्रपतिको सम्बोधन सरकारको डेली बिजनेस नहुनाले राष्ट्रपतिको सम्बोधन सुन्नुपर्ने केही कंग्रेस नेताहरूको तर्क छ। तर नेतृत्व पंक्ति अवरोधकै पक्षमा देखिएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने दिन संसदमा कुनै पनि राजनीतिक दलले अवरोध नगर्नेमा रासपा विश्वस्त छ।
पहिलो कुरा त आज पनि सामान्य सभामुखज्यूले सदनको बारेमा सदनको सुचारू गर्ने र त्यसलाई एउटा विधिसम्मत प्रभावकारी हिसाबमा कसरी चलाउन सकिन्छ भनेर प्रमुख सचेतकहरूको बैठक डाक्नु भएको थियो र हामीले त्यहाँ छलफल गऱ्यौँ। अब मुख्य गरी पर्सि 1 गते नेपाल सरकारले सरकारको नीति तथा कार्यक्रम महामहिम राष्ट्रपतिज्यूबाट त्यो जो गर्नुपर्नेछ त्यसका विषयमा अलिकति छलफल भयो र त्यो हामी सबैको सरकारको र महत्त्वको विषय हो। त्यसमा मलाई लाग्दैन त्यहाँनिर केही संसदीय असंसदीय केही गतिविधि हुन्छन् भन्ने मलाई लाग्दैन।
संसदीय समिति बने गृहमन्त्री लामिछानेमाथि मात्र होइन, सत्ता गठबन्धनमाथि नै सिधा असर पर्छ। छानबिन समिति बन्ने अवस्था आए आफू सरकारबाट बाहिरिने आशय रविले यसअघि नै व्यक्त गरिसकेका छन्। यदि छानबिन समिति बनेको खण्डमा गृहमन्त्रीको भूमिकाबाट राजीनामा दिनका लागि रविमाथि नैतिक दबाव अझ बढ्नेछ। यसो भएमा रासपाले सरकार छाड्नेछ भने सत्ता टिकाउन समस्या पर्नेछ। यो सबै परिस्थितिलाई बुझेका प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले वर्तमान राजनीतिक सङ्कटलाई कसरी टार्नेछन्, यो हेर्न लायक बन्ने देखिन्छ।